नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले आर्थिक सुशासन, आर्थिक पारदर्शिता र विभिन्न निकायमा देखिने बेरुजु फर्स्यौट र बेरुजुको अवस्था कस्तो छ र यसले आर्थिक सुशासन र पारदर्शितामा कस्तो प्रभाव पारिरहेको छ र भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा यसको भूमिका कसरी रहन्छ भन्ने विषयवस्तु समावेश गर्न गइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2079 साल साउन 24 र 25 गते सार्वजनिक सेवा प्रवाह र विकास निर्माणका कार्यहरूको प्रभावकारिता सम्बन्धमा नेपाल सरकारका सचिव तथा विभागीय प्रमुखहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रमको पहिलो दिन प्रमुख आयुक्त प्रेमकुमार राई, आयुक्तहरू किशोर कुमार सिलवाल, जयबहादुर चन्द, डाक्टर हरि पौडेल, डाक्टर सुमित्रा श्रेष्ठ अमात्य, नेपाल सरकारका मुख्य सचिव शङ्करदास बैरागी, आयोगका सचिव तोयम राय, नेपाल सरकारका सचिवहरू र विभागीय प्रमुखहरूको उपस्थिति रहेको थियो। छलफल कार्यक्रममा आयोगले नेपाल सरकारलाई दिएका सुझावहरूको कार्यान्वयन, विकास आयोजनाहरूलाई समयमै मितव्ययी ढङ्गले सम्पन्न गर्ने र विकास निर्माणका काममा गुणस्तर कायम गर्ने, एकीकृत विकासको अवधारणालाई कार्यान्वयन गर्ने, विकास निर्माण तथा सार्वजनिक खरिद सम्बन्धी सवालहरू र विषयगत अन्य विविध सवालहरूमा छलफल भएको थियो। यसैगरी दोस्रो दिन पनि विभिन्न मन्त्रालयका सचिव, विभागीय प्रमुखहरूको सहभागितामा कार्यक्रम सम्पन्न भएको थियो। छलफल कार्यक्रममा बोल्नुहुँदै प्रमुख आयुक्त प्रेमकुमार राईले सुशासन कायम गर्ने सबैको दायित्व रहेको बताउनुभयो। उहाँले मन्त्रालयबाट गरिने अनुगमन तथा मूल्याङ्कनको कार्यलाई थप प्रभावकारी बनाई देखिएका समस्याहरूलाई तत्कालै समाधान गर्न सकेको खण्डमा आयोगमा पर्ने उजुरीको सङ्ख्यामा कमी आउने विश्वास समेत व्यक्त गर्नुभयो। मन्त्रालय र मातहतका सबै निकायमा कार्यरत कर्मचारीहरूलाई पद अनुसारको कार्यविवरण अनिवार्य रूपमा दिई जिम्मेवार बनाउने, सम्पत्ति विवरण सबै कर्मचारीहरूले समयमा नै बुझाउने, सूचना प्रविधिको एकीकृत प्रयोगको व्यवस्था मिलाउने, सेवा प्रवाहमा गुणस्तर वृद्धि गर्नुपर्ने, परामर्श सेवाबाट प्राप्त अध्ययन प्रतिवेदनको प्रयोग हुनुपर्ने, जिल्ला दर रेटहरूमा जिल्लाको अवस्था अनुसार एकरूपता कायम गर्नुपर्ने, रुग्ण ठेक्का व्यवस्थापन गर्नुपर्ने, कार्यालयमा रहेका लिलाम गर्नुपर्ने जिन्सी सामानहरूको समयमै लिलाम गर्नुपर्ने, प्रयोगविहीन स्वास्थ्य उपकरणहरूको प्रयोग गर्ने व्यवस्था मिलाउने लगायतका कुरामा प्रमुख आयुक्त राईले जोड दिनुभएको थियो। यसैगरी आयोगले मिति 2079 साल भदौ 29 गते विभिन्न मन्त्रालयका सचिव र विभागीय प्रमुखहरूसँग छलफल सम्पन्न गरेको छ। आयोगका प्रमुख आयुक्त, आयुक्तहरू, सचिव, महाशाखा प्रमुख लगायतको उपस्थितिमा भएको कार्यक्रममा सरकारी र सार्वजनिक निकायको कार्य सम्पादनलाई प्रभावकारी रूपमा अगाडि बढाउने क्रममा देखिएका समस्या समाधानका लागि गर्न सकिने प्रयास र पहलका बारेमा छलफल भएको थियो। छलफल कार्यक्रममा प्रमुख आयुक्त प्रेमकुमार राईले छलफलका क्रममा उठेका सवाल र पहिचान भएका समस्याहरू समाधानका लागि सबै प्रतिबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता औँल्याउनु भएको थियो। यसैगरी कार्यक्रममा बोल्नुहुँदै आयुक्तहरूले कानुनमा भएको व्यवस्था र काम गर्ने विषयमा देखिएको ग्याप अन्त्य गर्ने गरी कार्य सम्पादन गर्नुपर्नेमा जोड दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2079 साल भदौ 1 गते सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 मा रहेको जननमुना माध्यमिक विद्यालयले भर्ना गर्दा बिना रसिद विभिन्न विद्यार्थीहरूबाट लिएको 2,76,690 रुपियाँ र त्योसँग सम्बन्धित कागजातहरू नियन्त्रणमा लिएको छ। विभिन्न क्षेत्रबाट आयोगमा भएको जानकारी र निवेदनका आधारमा आयोग कार्यालय सुर्खेतबाट गएको टोलीले अनुसन्धान गर्दा बिना रसिद 2,76,690 रुपियाँ लिएको र सोसँग सम्बन्धित अन्य कागजातहरू पनि नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2079 साल साउन 31 गते काठमाडौँ उपत्यका खानेपानी लिमिटेड महाङ्काल चौर शाखा कार्यालयमा कार्यरत सिनियर प्लम्बर गणेश बहादुर खुलाललाई सेवाग्राहीबाट लिएको 5000 रुपियाँ घुस रकम सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय टङ्गालबाट गएको टोलीले नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि विभिन्न निकायले विभिन्न ढङ्गले आआफ्नो काम र कार्यक्रमहरू अगाडि बढाइ नै रहेका छन्। सुशासन भन्न साथ आर्थिक विषय जोडिएर आएको हुन्छ। आर्थिक गतिविधि जहाँ हुन्छ त्यहाँ कहीँ न कहीँ भ्रष्टाचार र अनियमितता भएको पाइयो र देखियो भने त्यसका विरुद्ध तपाईँ हामी सबैले आवाज पनि उठाउनु आवश्यक छ। यस्तै कहीँ कतै विकास निर्माण, सेवा प्रवाह लगायतका विभिन्न कार्यक्रमहरू र कामहरू गर्दा आर्थिक लेनदेन, चलखेल अथवा आर्थिक गतिविधि भइरहेको छ र त्यो आर्थिक गतिविधि गैरकानुनी रूपमा भइरहेको छ भने त्यस्तो रकम बेरुजुमा देखिन्छ र त्यो बेरुजु फर्स्यौट गर्न सकिने अथवा त्यसका आफ्नै कार्यविधिहरू हुन्छन्। त्यो बेरुजु फर्स्यौट गर्नुपर्ने हुन्छ। त्यो बेरुजुलाई विभिन्न ढङ्गमा विभाजन गरेर महालेखा परीक्षकको कार्यालयले अनुसन्धान गरेर त्यहाँ भ्रष्टाचार अनियमितता के भएको छ सोही अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत जानकारी गराउँदै आएको छ। आजको श्रृङ्खलामा हामीले नेपाल सरकारका विभिन्न सरकारी र सार्वजनिक निकायमा हुने आर्थिक गतिविधि, त्यहाँ हुने बेरुजु, त्यसको अवस्था र त्यो बेरुजु फर्स्यौट सँगसँगै त्यहाँ अनियमितता भएको भए कारबाहीको दायरामा सम्म ल्याउनका लागि महालेखा परीक्षकले खेल्ने भूमिका लगायतका विषयवस्तु समावेश गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। कुनै पनि सरकारी र सार्वजनिक कार्यालयको आर्थिक अनुशासन र सुशासनको अवस्था कार्यालयको बेरुजुको अवस्थाले पनि बताइरहेको हुन्छ। खर्च गर्ने तर खर्चको उचित कारणसहित बिल भरपाई र नतिजा नदेखिने सबै खर्चलाई बेरुजुमा राख्ने गरिएको छ। बेरुजु आर्थिक अनुशासन र पारदर्शिता नहुँदा देखिने गर्दछ। त्यसैले हरेक कार्यालयले काम गर्दा आवश्यक प्रक्रिया पुरा गरी कानुन सम्मत गर्न सके सुशासन प्रवर्धन हुनका साथै भ्रष्टाचार नियन्त्रणमा समेत सहयोग पुग्ने देखिन्छ। सङ्घ, प्रदेश र स्थानीय तहका कार्यालयहरूको आर्थिक सुशासनको अवस्था पहिल्याउँदै नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको आधारमा महालेखा परीक्षकको कार्यालयले अन्तिम लेखा परीक्षण गर्दै आएको छ। काम गर्ने समयको अभाव, सिप, क्षमता र दक्षताको कमी लगायतका कारण पनि कतिपय बेरुजु रकम बढ्दै गएको महालेखाले जनाएको छ।
असुल गर्ने पर्ने बेरुजु भनेको ऐन नियम कानुनको पालना नगरेको, बढी भुक्तानी दिएकै केसहरू हुन्। त्यो भएकाले त्यसमा कुनै सम्भावना रहन्छ, किनभने त्यसमा भुक्तानीमा करकट्टी नगरेको हुन्छ, पाउनुपर्ने भुक्तानी जसले उसले पाउने रकम हो सोभन्दा बढी भुक्तानी पाएको हुन्छ, कुनै उसले नापी किताबहरू भएन, मेजरमेन्ट डकुमेन्टकोमा मेजरमेन्ट भएकोभन्दा बढी भुक्तानी भएको हुन्छ। र हामीले हेर्दा जुन असुल गर्नुपर्ने बेरुजु भन्ने चाहिँ केही हदसम्म भ्रष्टाचारसँग केही हदसम्म नजिक हुन्छ, तर सबै फेरि बेरुजुहरू भ्रष्टाचार जन्ने कार्य होइनन्। बेरुजु र भ्रष्टाचार भनेको अलिकति केही फरक हुन्। त्यसमा केही छानबिन गर्न सकिने ठाउँ हुन्छ र छानबिन पनि भइरहेको छ। जस्तो हामीले प्रतिवेदन बुझाएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै असुल गर्ने बेरुजुको चाहिँ हामीलाई यो यो डकुमेन्ट दिइदिनुहोस् भनेर माग्नुहुन्छ, हामीले उहाँहरूलाई पठाएका छौँ। त्यो विषयमा उहाँहरूले छानबिन पनि गर्नुभएको छ। छानबिन गरेर कतिपय केसहरूमा मुद्दा पनि हाल्नुभएको छ। भन्नुको अर्थ यसमा असुल गर्नेमा त्यो सम्भावना केही सम्भावना हुन्छ। कतिपय काम गर्दै जाँदा समय नपुगेर पनि भएका हुन्छन्। कतिपय केसहरूमा कस्तो भने अहिले हाम्रो बजेटिङ सिस्टम पनि अलिकति अन्तिम समयतिर बजेट दिने, अन्तिम समयमा बढी खर्च गर्ने, अन्तिम समय आउने भएकाले कतिपय उहाँले प्रोसेस पुरा गर्न नसक्ने खालको पनि हुन्छ। किनभने हाम्रो कानुनको हिसाबले हेर्नुहुन्छ भने हामी एकदम राम्रो अवस्थामा छौँ, किनभने कानुनी रूपमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र नियमावली छ, प्लस हामीले सार्वजनिक खरिद ऐन र नियमावली छ, आयकर ऐन र नियमावली छ, भनेको कन्ट्रोल गर्ने सबै व्यवस्था छ। कन्ट्रोलको अतिरिक्त सबैसँग कार्य सम्पादन करार पनि भएको हुन्छ। तपाईँले कतिपय सुन्नु पनि भएको होला, मन्त्रालयमा मन्त्रीले सचिवसँग कार्य सम्पादन सम्झौता गर्ने, यति पर्सेन्ट नतिजा ल्याउने भनेका हुन्छौँ। त्यति गर्दा गर्दै पनि अब त्यो धेरै अब नेपालभरिको ट्रान्ज्याक्सन हुने ठाउँमा कुनै कुनै अब कुनै अन्जानमा पनि भएको हुनसक्छ। कतिपयले अब त्यहाँको जनशक्तिलाई हामीले तालिम पनि नदिएको हुन सक्छौँ अथवा त्यहाँको मान्छेले सबै प्रक्रिया नजानेको पनि हुनसक्छ। एउटा कतिपयमा अहिले स्थानीय तहतिर गयौँ भने चाहिँ अलिकति स्थानीय तहको पदाधिकारीहरूले अलिकति हामीलाई दबाब दिनुभयो भनेर हिसाबले पनि उहाँहरूले गर्नुपर्ने अवस्था छ। त्यो भएकाले केही न केही उहाँहरूले सकेसम्म पालना गर्छु भन्दा पनि लेखा परीक्षणको हिसाबले हेर्दा लेखा परीक्षणबाट पालना गर्न सक्नु भएको अवस्था देखिएको छैन।
महालेखाले अघिल्लो आर्थिक वर्ष 5758 निकायको आर्थिक कारोबारको लेखा परीक्षण गरेको थियो। महालेखाको 59औं प्रतिवेदनमा 8 खर्ब 29 अर्ब 15 करोडभन्दा बढी विभिन्न निकायको बेरुजु रकम देखिएको उल्लेख गरिएको छ। महालेखा कार्यालयले बेरुजु आएका कार्यालयहरूलाई फर्च्यौट गर्न 35 दिन समय प्रदान गरी आर्थिक अनुशासन कायम गर्न अनुरोध समेत गर्दै आएको छ।
कानुनमा अहिले हेर्नुभयो भने महालेखा परीक्षकले लेखा परीक्षण गरेर प्रतिवेदन दिँदा 35 दिनको म्याद दिएका हुन्छौँ। 35 दिनभित्र तपाईँले असुल फचोट गरी प्रमाण पेश गरी नियमित गरी महालेखामा पेश गर्नुहोला भनेर हामीले दिएको कभरिङ लेटरमै हुन्छ। उहाँहरूलाई 35 दिन म्याद हुन्छ, 35 दिनभित्र गर्न सक्नुहुन्छ। त्यसपछि 35 दिनमा यदि कहिलेकाहीँ हामीले गलत बेरुजु पनि लेखेका हुन सक्छौँ, असुल गर्नुपर्ने नहुन पनि सक्छ, अनियमित नभएको केस पनि हुनसक्छ। कहिलेकाहीँ त्यस्ता केसहरू छन् भने उहाँहरूले रिक्वेस्ट गर्नुहुन्छ, रिक्वेस्ट गरेपछि हामीले फचोट गर्छौँ एउटा। त्यसपछि पनि उहाँले अब कानुनमा अलिकति त्यसपछिको के गर्ने भन्ने चाहिँ एकदम समय सीमा त्यसरी तोकिएको छैन। तर जुन लेखा उत्तरदायी अधिकृत भनेको मन्त्रालयका सचिवले सबै मातहतको अनुगमन गर्ने, असुल फचोट गर्ने, महालेखा परीक्षकको कार्यालयमा लगत कट्टा गर्न अनुरोध गर्ने भन्ने एउटा व्यवस्था छ। अर्को असुल फचोट असुल उपाय गर्ने बेरुजुहरू यदि त्यस्तो छ भने छानबिन गर्ने, छानबिन गर्दा मान्छे भेटिएन, फेला परेन भने केन्द्रीय कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालय भन्ने एउटा अफिस छ, त्यो अफिसमा लगत कस्न पठाएपछि त्यो अफिसले लगत कसेपछि हामीले फचोट गर्छौँ भनेपछि त्यो अर्को प्रोसेसमा छ। तर धेरैमा चाहिँ त्यो प्रोसेसमा जानुहुन्न, अब त्यो मान्छे पनि बिचमा चेन्ज भइरहने, कोही सरुवा भइरहने, त्यो कारणले गर्दा पनि कतिपय केसमा समयमा फचोट नभएको स्थिति छ। बेरुजु फचोट तथा अनुगमन समिति भन्ने छ, त्यहाँ टार्गेट तोकेको हुन्छ, कति पर्सेन्ट पुग्यो भने कारवाही गर्ने भनेर लेखेको छ। त्यो भएकाले शून्य त हुनै हुँदैन, प्रतिशत त पुगेन भने उहाँलाई फेरि कारवाही हुन्छ, त्यो प्रतिशत पुरा गर्नु भने पुरस्कार पनि पाउनुहुन्छ। तपाईँले कतिपय न्युजहरूमा देख्नुभएको होला, फलानु कार्यालय बेरुजुमा उत्कृष्ट कार्यालय भएकाले यति पुरस्कार दियो भनेर लेखेको हुन्छ। त्यो भएकाले टार्गेट उहाँले फिक्स गर्नुहुन्छ, त्यो टार्गेट अनुसार उहाँले महालेखा परीक्षकको कार्यालयमा फचोट गरी लगत कट्टाको लागि अनुरोध गर्नुहुन्छ। हामीले लगत कट्टा गरेका छौँ, टार्गेट छ, शून्य बनाउने टार्गेट हो नेपाल सरकारको पनि। अब विभिन्न कारणले गर्दा शून्य बनाउन सक्नु भएको छैन। हामीले पनि सकेसम्म शून्य बनाउन सहयोग गर्छौँ भन्ने लाइनमा हो, सहयोग पनि गरेका छौँ।
महालेखा परीक्षकको कार्यालयले बेरुजु घटाउन र आर्थिक सुशासन कायम गर्न विभिन्न सुझावहरू समेत प्रदान गर्दै आएको छ। तर सुझावको उचित कार्यान्वयन नहुँदा हरेक वर्ष एकै प्रकारको गल्ती दोहोरिरहने र आर्थिक अनुशासन बिग्रने गरेको देखिएको छ।
सुझाव चाहिँ फेरि फेरि दोहोऱ्याएर पनि दिइरहनु परेको छ। हाम्रो के भन्छ भने अडिटमा चाहिँ एकचोटि हामीले रिपोर्ट दिएका छौँ भने सकेसम्म त्यही इस्यु चाहिँ अर्को वर्ष आएको छ कि छैन भनेर मूल्याङ्कन गर्ने भन्छ। त्यसलाई अनुगमन परीक्षण, फलोअप अडिट पनि भन्छन्। फलोअप अडिटले चाहिँ पोहोरको केस यो वर्ष आयो कि आएन हेर्ने भन्ने छ। तर अहिले हामीले हेर्दा चाहिँ कतिपय केसहरू चाहिँ त्यो केस दोहोरिएर आएको छ। तपाईँले हेर्न सक्नुहुन्छ महालेखा परीक्षकको 2020 को प्रतिवेदन पनि वेबसाइटमा छ। 2020 सालको प्रतिवेदनमा भएका विषय पनि अझै पनि कतिपय उठिरहेका छन् भन्नुको अर्थ त्यस्ता केसहरू चाहिँ दोहोरिएर आएका छन्। उहाँले पूर्ण नियन्त्रण गर्न अझै पनि सक्नुभएको छैन। हामीले हरेक वर्ष सुझाव पनि करिब करिब महालेखा परीक्षकको प्रतिवेदन हेर्नुभयो भने सुझाव पनि दोहोरिएका जस्ता पनि देख्नुहुन्छ। भन्नुको अर्थ केसहरू दोहोरिएर आइरहेका छन्। जस्तो ओभरअल जिम्मेवारी लेखा उत्तरदायी अधिकृत अथवा मन्त्रालयको सचिव हो। त्यसपछि उहाँले के गर्नुहुन्छ भने अधिकार प्रत्यायोजन गर्नुभएको हुन्छ। कतिपय केसमा सचिवको अधिकार सहसचिवलाई दिनुभएको हुन्छ, सहसचिवको अधिकार उहाँले उपसचिवलाई दिनुभएको हुन्छ। र यतातिर जानुभयो भने पहिले चाहिँ अर्थ मन्त्रालयले खर्च गर्ने अख्तियारी मन्त्रालयको सचिवलाई दिन्छ, मन्त्रालयको सचिवले विभागीय प्रमुखलाई दिनुहुन्छ, विभागीय प्रमुखले कार्यालय प्रमुखलाई दिनुहुन्छ, कार्यालय प्रमुखमा पनि त्यहाँ काम बाँडफाँड भएको हुन्छ। भन्नुको अर्थ जिम्मेवार त जो तलको काम गर्ने, जसले फिल्डमा बसेर काम गर्नुहुन्छ उहाँ जिम्मेवार, त त्यसको ओभरअल जिम्मेवार चाहिँ मन्त्रालयको सचिव हो।
जसले पैसा चलाउँछ।
भन्नुको अर्थ मन्त्रालयको सचिवले चाहिँ तलको जिम्मेवारी लिनुहुन्न भन्ने होइन कि उहाँले गरेको कुनै गलत काम छ भने पनि त्यसको ओभरअल जिम्मेवारी मन्त्रालयको सचिवको हो। तर आर्थिक कारोबारमा संलग्न, अब हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको कुरा गर्नुहुन्छ भने उहाँले जिम्मेवार व्यक्ति भनिन्छ। त्यहाँ हेर्नुभयो भने लेखा उत्तरदायी अधिकृत भन्ने एउटा छ, त्यसपछि जिम्मेवार व्यक्ति भन्ने छ। जिम्मेवार व्यक्तिमा चाहिँ रकम कलम खर्च गर्ने, हिसाब किताब राख्ने उहाँहरू जिम्मेवार हो। उहाँहरूले चाहिँ लेखा उत्तरदायी अधिकृतप्रति जिम्मेवार हुनुहुन्छ। त्यो हिसाबले जाने हो। भएकाले सबै जिम्मेवारी, तलको जिम्मेवारी पनि ओभरअलमा चाहिँ लेखा उत्तरदायी अधिकृतकै जिम्मेवारी हो।
आर्थिक पारदर्शिता र सुशासन कायम गर्न धेरै लेखा परीक्षणको काम अनलाइन प्रणालीमा राखेर समेत गर्न थालिएको छ। महालेखाले गर्ने कार्यमूलक लेखा परीक्षणले नागरिकको धारणा समेत समेट्न सहयोग पुगेको छ।
हामीले सकेसम्म कमी कमजोरी भनेको एउटा अडिट रिस्क भन्छन्। अडिट रिस्कमा लेखा परीक्षण जोखिम भनेको लेखा परीक्षकले दिएको प्रतिवेदन गल्ती हुनु हुँदैन भनेको हामीले त्यहाँ ठिक भएको ठाउँमा यहाँ बेठिक भनेर दिनु पनि भएन, त्यहाँ बेठिक भएकोलाई यहाँ ठिक भएर दिनु पनि भएन। त्यो भएकाले हामीले अडिट रिस्क भनेको लेखा परीक्षणको जोखिम सकेसम्म कम हुने गरी प्रतिवेदन दिन्छौँ, काम गर्छौँ। एउटा अर्को विभिन्न जस्तो हाम्रा पनि त सरकारवालाहरू हुनुहुन्छ, जस्तो तपाईँहरू जस्तो मिडियाहरू हुनुहुन्छ, विभिन्न निकायहरू हुनुहुन्छ, उहाँहरूले पनि केही अडिटर जेनरलबाट केही अपेक्षाहरू राख्नुभएको हुन्छ। उहाँले चाहिँ महालेखा परीक्षकले यसरी लेखा परीक्षण गरिदिए हुन्थ्यो भन्नुभयो भने हामीले त्यो हिसाबले पनि उहाँको अपेक्षा पनि पुरा गर्ने किसिमले पनि हामी लेखा परीक्षण गर्ने प्रयास गरेका छौँ र गरिरहेका छौँ। कतिपयमा हेर्नुभयो होला, हामी कार्यमूलक लेखा परीक्षण गर्दा जनतासँग गएर अन्तर्वार्तै लिन्छौँ, त्यहाँ फोकस ग्रुप डिस्कसनै गर्छौँ। त्यहाँबाट पनि उहाँका हामीले सकेसम्म एक्चुअल बनाउने प्रयास गरेका छौँ। अझ कतिपयमा हेर्नुहुन्छ भने अहिले सिटिजन पार्टिसिपेटरी अडिट भन्ने छ भनेको लेखा परीक्षणमा नागरिक सहभागिता गराउने छ। हामीले त्यो एङ्गलले पनि हेरेका छौँ। सकेसम्म हामीले लेखा परीक्षण गर्दा कमी कमजोरी हुन नहुने गरी हामीले काम गर्ने प्रयास गरेका छौँ र त्यही नै रणनीति हामीले बनाएका छौँ। र हाम्रा जो सरकारवालाहरू छ उहाँहरूसँग हामी नियमित सम्पर्कमा हुन्छौँ, उहाँका केही अपेक्षा छन् भने अपेक्षा पुरा गर्ने पनि छौँ। र धेरै चाहिँ हामीले कस्तो भने उहाँको बेउजु फचोट कति गर्ने के गर्ने भन्ने विषय चाहिँ कार्यपालिकाको विषय भएको हुनाले उहाँहरूले गर्नुहुन्छ। हाम्रो तर्फबाट हामीले सकेसम्म लेखा परीक्षणबाट कमी कमजोरी, हाम्रा कमी कमजोरी नहुने गरी सही र यथार्थ रिपोर्ट दिने प्रयास गर्छौँ र त्यही नै रणनीति अन्तर्गतै हामी बढिरहेका छौँ। त्यसका लागि जस्तो अहिले सुन्नुभएको छ कि छैन, महालेखा परीक्षकको कार्यालयले नेपाल लेखा परीक्षण व्यवस्थापन प्रणाली न्याम्स भन्ने लागू भएको छ। गत वर्षदेखि हामीले 100% अडिट सिस्टमबाट गर्छौँ भन्नुको अर्थ हाम्रो अहिले कुनै म्यानुअली काम हुँदैन। सबै उहाँहरूले रिपोर्ट पनि हामी जति पनि जे डकुमेन्ट छन् उहाँहरूलाई बेउजु पनि सिस्टमबाटै पठाउँछौँ। सिस्टमबाटै उहाँहरूले अहिले सम्प्रेषणको लागि अनुरोध गर्न सक्नुहुन्छ। हामीले पनि सुधार गरेका छौँ। त्यसका लागि हाम्रा कर्मचारीको जनशक्तिहरूको क्षमता विकास गर्न तालिम पनि दिएका छौँ। लेखा परीक्षणका मार्गदर्शनलाई समय सापेक्ष बनाउनलाई अडिट म्यानुअलहरू पनि बनाएका छौँ। प्लस हामीले कतिपय अपडेट पनि गरेका छौँ। त्यसरी हामीले गुणस्तरीय लेखा परीक्षण सेवा दिने हिसाबले हाम्रो रणनीति तयार गरेर हामी अगाडि बढिरहेका छौँ।
बेरुजुको दर सङ्घ प्रदेश हुँदै स्थानीय तहमा बढी देखिन थालेको छ। स्थानीय तहको बेरुजु फर्छ्यौट गर्ने संयन्त्र अझै बनिसकेको छैन। बेरुजु कम गर्न महालेखा सँगसँगै सरकारवाला मन्त्रालय र कार्यालयहरूले पनि विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू गर्दै आइरहेका छन्। तर पनि बेरुजु घटाउन नसकिएको महालेखा कार्यालयले जनाएको छ।
बेउजु घटाउनको लागि चाहिँ हामीले खरिदमा पनि सुधार गर्नुपर्छ। खरिद ऐनको कतिपय पालना भएन, जस्तो सोझै खरिदमा जति लिमिट राख्दा पनि अब यो किन पालना भएन भन्ने विषय हिसाबमा हामीले खरिद कानुनमा पनि संशोधन गर्नुपर्छ भनेका छौँ। जस्तो स्थानीय तर्फकोमा जानुभयो भने अहिले स्थानीय तर्फको बेउजु फचोट गर्ने संयन्त्र अलिकति क्लियर छैन। जस्तो सङ्घमा सार्वजनिक लेखा समिति छ, प्रदेशमा पनि सार्वजनिक लेखा समिति छ, प्रदेशको लेखा समिति, त स्थानीयमा चाहिँ बेउजु फचोट हेर्ने छुट्टै संयन्त्र छैन। त्यो त्यो संयन्त्र गठन गर्नुहोस् पनि भनेका छौँ। हामीले बजेटमा सुधार गर्ने विषयहरू पनि दिएका छौँ। उपभोक्ता समिति अथवा कुनै युज गर्ने विषय छन् भने हामीले धेरै विषयमा सुझावहरू दिएका छौँ। यो सुझावहरू कार्यान्वयन भयो भने हाम्रा बेरुजुहरू कम आउँछन् भनेर हामीले सुझाव दिएका छौँ। र वार्षिक प्रतिवेदनमा हेर्नुहुन्छ भने करिब करिब हाम्रो 20-21 पेजको त सुझाव नै छ, सुझावको रूपमा दिएका छौँ।
कुनै पनि कार्यालय वा कार्यक्रमको खर्चका बारेमा आउने बेरुजुले उक्त कार्यालय र कार्यक्रममा आर्थिक अनुशासन र पारदर्शिता छैन भन्ने बलिरहेको हुन्छ। आफ्नो कार्यालय र आफ्नो कामप्रति आम नागरिकको विश्वास बढाउँदै आर्थिक अनियमितता कम गर्न बेरुजु घटाउन आवश्यक छ। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण कुनै एउटा निकाय अथवा कुनै एउटा संयन्त्र, कुनै एउटा व्यक्ति अथवा कुनै एउटा संस्थाको मात्रै जिम्मेवारी र दायित्व होइन। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि नेपाल सरकारका सबै निकाय, सबै जिम्मेवार पदाधिकारी, सबै नागरिक तपाईँ हामी सेवाग्राही उत्तिकै जिम्मेवार र जवाबदेही हुन आवश्यक छ। जब तपाईँ हामी सबै जिम्मेवार र जवाबदेही हुन्छौँ, कहीँ कतै भ्रष्टाचार भएको देखियो र पाइयो भने त्यसका विरुद्ध आवाज उठाउँछौँ, कहीँ विकास निर्माण र सेवा प्रवाहमा भएको अनियमितता, ढिलासुस्ती, गुणस्तरहीन काममा निगरानी बढाउँछौँ, तब सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबै बिदा भयौँ। जाँदा जाँदै यो एउटा सन्देशमूलक जानकारी यहाँहरूका लागि छाड्छौँ। हवस् त, नमस्कार।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।